साथी तिमीहरूले सुनमायालाई के अरे सँगै बसेर पढ्थ्यौ होइन? अनि कहाँ बसेर पढ्थ्यौ तिमी? अगाडि अगाडि।
कहाँ बसेर पढ्थ्यौ तिम्रो साथी? अगाडि बेन्चमा।
पूजन न्यौपाने।
अनि तिमीहरू पुस 27 गते चाहिँ भक्तपुरमा भ्रमणमा गएको थियो, शैक्षिक भ्रमणमा।
हजुर।
त्यस पछाडि चाहिँ सँगै गएकी तिम्रो साथी चाहिँ सुनमाया तामाङ त्यहाँबाट हराइन् होइन?
हजुर।
अनि के के देख्यौ तिमीले त्यहाँ, कसरी हराइन् तिनी, अलिकति बताइदियो त तिमीलाई थाहा भएको कुरा।
ऊ पसल नेरी आइपुगिसकेको थियो, उसको दिदी नि अगाडि अगाडि गएको थियो, म उसको पछाडि थिएँ। दिदी कुदेर गएको, हामी बस छुट्छ भनेर दौडिहालेँ। त्यहाँबाट त थाहा छैन मलाई। आयुष कुँवर।
अनि तिमीहरू शैक्षिक भ्रमणमा जाँदाखेरि सुनमाया कसरी हराइन् त बताइदियो त।
सबैजना अगाडि अगाडि कुद्यो अनि ऊ एक्ला भयो अनि चौचौ कि चौचौ र पानी किन्न जाँदाखेरि हराएको।
अनि त्यसपछि सरहरूलाई खबर गर्यो यसरी हराइन् उनी आइनन् भनेर
त्यो त बसमा हाजिर गर्दाखेरि थाहा भएको।
थाहा भयो? अनि त्यसपछि के भयो त्यस पछाडि भन त?
त्यसपछि सरहरू खोज्न जानुभयो।
अनि त्यो उनी चाहिँ भेटिनन्। अनि कतिखेर कसरी फर्क्यौ तिमीहरू?
हामी त बेलुका 6 बजेतिर फर्क्या।
अनि कति बेर खोज्यौ त, खोज्नुभयो सरहरूले, केही थाहा छ तिमीलाई?
1 घन्टा 2 घन्टा त खोज्नुभयो होला। अनि सर अरू सरहरू पनि उता पिकनिक गएको सरहरू नि आउनुभयो।
अनि पुलिसलाई पनि खबर गरेको तिमीले देख्यौ?
देखिनँ।
यो हाम्रो वार्षिक कार्ययोजना अन्तर्गत चाहिँ नि प्रत्येक वर्ष यस्ता भ्रमणहरू राख्छौँ हामीले। त्यो क्रममा ललितपुरको चाहिँ नि जाउलाखेल घुमेर हाम्रो टोली दरबार स्क्वायर आयो र दरबार स्क्वायर घुमेर फर्केर जाने क्रममा दुधपाटी बस पार्कबाट नानी हराएको छ। अब यो विभिन्न ठाउँबाट विभिन्न कोणबाट चाहिँ कुरो उठेका छन् उठ्न चाहिँ, तर वास्तविकता चाहिँ के हो भने हाम्रो त्यतिखेर जाने भ्रमणमा जाने टोलीले हाजिरी लिस्ट थियो र हाजिरी लिस्टमा हराउने नानी सुनमाया तामाङ 35औँ रोल नम्बरमा थिइन् र 35मा उनको रोल कल गर्दा उनी नभएपछि एकजना सरले अरू विद्यार्थी भए नभएको आइडेन्टिफिकेसन गर्न बस्नुभयो र बाँकी चारजना र उनकी दिदी पनि थिइन्। अनि उनी अरू उहाँहरूले चाहिँ नि उहाँलाई खोज्न सुरु गरियो। यसरी खोज्न सुरु गरेको एक चक्कर सबै खोजिसकेपछि अब हाम्रो पहुँचबाट बाहिर गयो, अब प्रहरीलाई जानकारी गर्नुपर्छ भनेर 100 नम्बरमा फोन गरेर उहाँले जानकारी गराउनु भएको छ। त्यसपछि हाम्रो अर्को 9-12को टोली आशापुरीमा पिकनिकमा थियो, त्यहाँ जानकारी भयो र त्यहाँबाट हाम्रो सरहरू दुई तिनवटा जति बाइक लिएर उहाँ जानुभयो र त्यो दिन 12, 12:15 बजीसम्म भक्तपुरको चोक चोक गल्ली गल्लीसम्म खोज्ने कार्य भयो, नपाइएपछि। र त्यसपछि म आफू भ्रमणमा अस्वस्थताका कारणले सहभागी हुन सकेको थिइनँ र भोलिपल्ट म नि यताबाट गएँ र हामीले निरन्तर उतै रहेर धेरै लामो समय खोजी गऱ्यौँ तर पाउन सकिएन। र जब मृत अवस्थामा फेला पार्नुभन्दा अगाडि यो कोही कसैले कब्जामा लिएर राखेको हुनसक्छ र कुनै दिन सकुशलै हामी चाहिँ उनलाई प्राप्त गर्न सक्छौँ भन्ने झिनो आशा हामीसँग थियो। जुन 26 गते त्यस्तै झन्डै झन्डै 11:30 12 बजेको समयमा मलाई प्रहरीले फोन गरेर हाम्रो सम्पर्कमा रहेको म्याडमलाई चाहिँ त्यहाँ पठाइदिन भन्नुभयो। हामीले विद्यालय अब पनि चलाउनु पर्ने भएको हुनाले प्रहरीको सम्पर्कमा रहने गरी एकजना दुईजना उतै बस्ने व्यवस्था गरेका थियौँ र उहाँलाई मैले फोन गरेर जान भने र त्यसपछि उहाँले 1-1.5 घन्टापछि उहाँसँग सम्पर्क भयो, बालिका हाम्रै भएको भन्ने किसिमको चाहिँ उहाँले जानकारी दिनुभयो। तत्पश्चात हामीहरू यताबाट गयौँ र अहिलेको अवस्थामा पुगेका छौँ सर। अब यो हामीलाई चाहिँ एउटै शङ्का के हो भने सर, अब कसैले कब्जामा राख्यो, अब यो मिडियामा नि भाइरलै भएर आयो, प्रहरी प्रशासन पनि खोजी कार्यमा लागेको छ, विद्यालय पनि तल्लीन रूपले लागिरहेको अवस्था थियो र कहीँ कतै अब उसले अपराध, जसले अपराध गर्यो त्यो अपराध गर्ने मान्छेले आफू बच्नको लागि यो अवस्थामा पुर्याएर चाहिँ शवलाई त्यसरी चाहिँ फाल्यो कि भन्ने एउटा चाहिँ शङ्का हो सर। मात्र के छ भने अनुहार चाहिँ अलि नचिनिने अवस्थामा छ, सम्भवतः त्यो लामो धेरै समय लामो भएर होला शव, अब मेरो अनुमानमा 8-10 दिन भइसक्यो हुनुपर्छ भन्ने लाग्छ, नत्र अरू कुनै पनि त्यस्तो किसिमको देखिन्न, चोटपटकहरू छैन।
चोटपटकहरू केही देखिँदैन?
अब पछिल्लो समयमा हामीले अहिले अनुसन्धानको टोली पनि यहाँ टेकुबाट आइरहनु भएको छ, अब उहाँहरूले विवरणहरू लिँदै हुनुहुन्छ, त्यो किसिमको स्थिति छ। अब हामीले अब नानीलाई फर्काउन त सकिन्न, त्यो भएको हुनाले धेरै मेहनत गऱ्यौँ, धेरै सम्झाउने बुझाउने काम भयो र तत्पश्चात हामीले नानीको सद्गत विधिपूर्वक तामाङ समुदायको विधिपूर्वक हिजो सद्गत गऱ्यौँ स्वयम्भूमा, उहाँहरूको घर परिवारको सहमतिमै गऱ्यौँ। र अब नानीलाई जीवित राख्नलाई हामीले विद्यालयले पहल गर्ने अब स्थानीय सङ्घ संस्थाहरू, स्थानीय तहहरूसँग समन्वय गरेर एउटा उनको नाउँबाट एउटा अक्षय कोष खडा गर्ने र त्यसबाट प्रत्येक वर्ष त्यही परिवारको जुन हजुरबा हुनुहुन्छ अथवा हजुरआमालाई संरक्षक राखेर जेहेन्दार गरिब बालबालिकाहरूलाई छात्रवृत्तिको व्यवस्था गर्नको लागि सुरु गर्ने भन्ने किसिमको हामीले कुरो गरेका छौँ। र त्यसैको लागि भोलि हामी नगरपालिकामा मिटिङ पनि बस्दैछौँ।
तपाईँहरू शैक्षिक भ्रमणमा हुनुहुन्थ्यो र तपाईँहरूको विद्यार्थी एकजना सुनमाया तामाङ हराउनु भयो, कस्तो थियो, के के घटना थियो अलिकति बताइदिनु।
हजुर, त्यस पौष 27 गते हामी यहाँबाट 8 बजे जावलाखेल गयौँ। अनि जावलाखेलबाट हामी करिब 2:30 बजेतिर भक्तपुर दरबार स्क्वायर आयौँ र दरबार स्क्वायर हुँदै हामी न्यातपोल घुमेर त्यही पोखरीको वरिपरि एक राउन्ड लगाएर हामी गाडी चढ्ने तर्खरमा थियौँ। विद्यार्थीहरू लाइनमा हिँडिरहेका थिए, हामी विद्यार्थीको पछि पछि लागेर हिँडिरहेका थियौँ र बसमा पुग्दाखेरि विद्यार्थीहरूलाई क्रमैसँग प्रवेश गराउने क्रम जारी भयो र सरले चाहिँ हाम्रो सरले हाजिर गर्ने क्रम सुरु गर्नुभयो र हाजिर गर्ने बेलामा 20औँ नम्बरमा भएकी सुनमाया नानी रहेनछिन्। त्यतिखेर करिब 4 बजेको 3:45 भएको थियो होला र विद्यार्थी 20औँ नम्बरमा नभएपछि हामी, म र एकजना मिस र अर्को तिनै नानीको दिदी चाहिँ तत्कालै हामी खोज्न भनेर हिँडिहाल्यौँ। सर चाहिँ विद्यार्थीलाई हाजिर गरिराख्नुभयो। सरले हाजिर गरिसकेपछि अन्त्यसम्म जानुभयो र सर र अर्को सर पनि दुवैजना, एउटा साइडबाट अर्को सर मणिराम सर र अर्को साइडबाट प्रदीप कुमार नेपाल सर जानुभयो। मिस, एकजना मिस र म र त्यो नानीको दिदी चाहिँ अर्को साइडबाट गयौँ र जुन जुन ठाउँ हामीले घुमेका थियौँ त्यही ठाउँ हामीले एक राउन्ड लगाएर फेरि हामी गाडीमा आइपुग्यौँ। सर छैन, कतै पनि भेटिएन भनेपछि हाम्रो मोबाइलमा फोटोहरू थियो अनि त्यस फोटोलाई चाहिँ हामी नजिकैको स्टुडियोमा गएर सर हाम्रो बच्चा हरायो, यो फोटो तुरुन्तै निकालिदिनुहोस् न भन्यौँ र करिब 5 बजेको समयमा मणिराम नेपाल सर चाहिँ तुरुन्तै गएर फोन गर्नुभयो 100 नम्बरमा। त्यसपछि प्रदीप कुमार नेपाल सर पनि दौडिँदै दौडिँदै परिसरमा भक्तपुर दरबार स्क्वायर नजिकैको परिसरमा पुग्नुभएछ र उहाँले पनि त्यहाँ म्यासेज गर्नुभयो अनि त्यसरी हल्ला भएछ। भक्तपुर दरबार स्क्वायर घुम्ने क्रममा घुमिसकिसकेको थियो र दरबार स्क्वायर बाहिरपट्टि एउटा पद्म कलेज भन्ने विद्यालय कलेजको शौचालयमा ती नानीसहित धेरैजनाले हामीले त्यहाँ शौचालय प्रयोग गऱ्यौँ। त्यसपछि विद्यार्थीहरू अब हामी 4 बजे गाडी चढ्छौँ है भनेपछि विद्यार्थीहरू अब गाडीको सिटमा चाहिँ अब हाम्रो सङ्ख्या अलिकति बढी नै थियो, 59 जना थियो एउटा गाडीमा, 59 जना विद्यार्थी र हामी 5 जना शिक्षक थियौँ। अनि उनीहरूलाई के लाग्यो भन्दा गाडीमा दौडेर अलिक छिटो जान पाए सिट पाउने थियौँ भनेर विद्यार्थी फटाफट गाडीतर्फ लागे। हामी पनि विद्यार्थीलाई पछ्याउँदै पछ्याउँदै गइसकेका थियौँ। हामीले अब गर्न त त्यस्तो गर्न त हामीले गर्न प्रयास गरेको थियौँ सर, अकस्मात त्यो असोचनीय चाहिँ घटना घट्यो।
अब घटनाको प्रकृति हेर्दा अथवा यो घटनालाई सुन्दाखेरि सुरुमै हेर्दाखेरि जो कोहीले पनि के भन्न सक्छन् भने यसमा चाहिँ शिक्षकहरूको धेरै लापरवाही छ, त्यो शिक्षकहरूलाई कडा कारबाही गर्नुपर्छ भन्ने कुराहरू सुनिन्छ र गरेको पनि देखेको छ होइन। तर घटनाको प्रकृति हेर्ने र त्यसमा भिज्ने हो भने, परिस्थिति हेर्ने हो भने यो बच्चा निकै जादुमय तरिकाले चाहिँ हराएको पाइन्छ होइन। जस्तै अब बच्चा लाइनमै छ, बच्चासँग चाहिँ बच्चा हाजिरी गर्दाखेरि बस चढ्दाखेरि बच्चा चाहिँ नभएको अवस्थामा केही समयमै लगत्तै शिक्षकहरू त्यही बाटो बच्चा छलिएको छ कि भनेर पनि खोज्नु भएको अवस्था छ होइन। त्यसपछि हामी शिक्षकहरू जो पनि त्यहाँ नजिक थियौँ उहाँहरू चाहिँ आएर बाइकमा सबैतिर चाहिँ हामीले खोजी गर्दा, सबैतिर खोजी गर्दाखेरि पनि तपाईँको 5 किलोमिटरको हाराहारीमा 5वटा दिशामा हामी चाहिँ बाइकमा गयौँ र खोज्यौँ। खोज्दाखेरि एउटा त्यस्तो मान्छे पनि भेटिएन कि जसले चाहिँ मैले यस्तो बच्चा रुँदै हिँडेको छ अथवा भड्किएर हिँडेको छ, यस्तो बच्चाहरू चाहिँ हिँडेको देखेका छौँ भनेको कोही पनि भेटिएन। हामीले 5-6 दिनसम्म ती बसेर धेरै ठाउँमा खोज्यौँ, हाम्रो प्रहरी दाजुभाइहरूले पनि खोज्नुभयो होइन। अब यसरी हेर्दाखेरि चाहिँ यो एकदम रहस्यमय तरिकाले, जादुमय तरिकाले बच्चा हराएको अवस्था छ। शिक्षकहरूले निगरानी गरेको अवस्था पनि हो।
र हराउने बित्तिकै अलिकति छलिन्छ नि बच्चा भिडभाडमा, त छलिँदाखेरि त्यही बाटो चाहिँ बच्चा फर्केको छ कि भनेर खोज्दाखेरि पनि नभेटिएको अवस्था छ कि। एकैछिनमा त्यो बस पार्कको त्यस्तो माहौलबाट चाहिँ एकैछिनको समयमा बच्चा छलिँदाखेरि गायब भएको स्थिति छ। अब यसमा शङ्का त जे पनि हुनसक्छ, कसैले भनौँ न कसैले अपहरण गर्ने अब पहिल्यै योजना बनाएर होइन, फलो गरेर त्यसलाई चाहिँ योजना बनाएर फलो गरेर आफ्नो तरिकाले उसलाई अपहरण गरेको पनि हुनसक्छ, गाडीमा हालेर लगेको पनि हुनसक्छ होइन। अब यस्तो स्थिति छ, अब कुनै कारणले हुनसक्छ, के प्रयोजनको लागि चाहिँ बच्चा अपहरण भयो होइन अथवा बच्चाको त्यो स्थिति भयो भनेर भन्न चाहिँ निकै गाह्रो रह्यो। अनि आधी घन्टा जति खोजिसके पश्चात हामीले चाहिँ तुरुन्तै 100 नम्बरमा चाहिँ डायल गऱ्यौँ र प्रहरीलाई पनि खबर गऱ्यौँ।
जस्तो गएको उस्तै आउँछ भनेर मलाई त शङ्का थियो। त्यो दिन हराए पनि मेरो त जस्तोको तस्तो आउँछ भनेर मलाई उ थियो। अहिले निदानमा मेरो लास भेट्यो, के हुनु मलाई भइरहेछ सर, के गर्नु मैले?
भन त के के भएको थियो त्यही दिनको घटना?
मसँग हिँडेको थिएन। अनि ऊ त्यो तलको रञ्जनासँग हिँडेको थियो। रञ्जना चाहिँ त्यो सीता पोखरीबाट छुटेछ। अनि मैले उतिखेर अनि मैले उसलाई यतापट्टि उ गरेर अनि म चाहिँ यता चण्डिका मिसको पछि थिएँ। चण्डिका मिसभन्दा 45 सेकेन्ड अगाडि ऊ रहेछ। मैले त त्यतिखेर त्यो अगाडि छ भनेर मलाई थाहा थियो। त्यो गुरुङ सबै त्यो भेडा बाख्रा जस्तो।
ए, त्यसरी सरहरूले चाहिँ मिलाएर र सबैलाई चाहिँ लाइन लगाएर त्यसरी घुमाउनु भएको थिएन, जो जता गए गए त्यस्तो थियो?
मिलाएर उ गर्न खोजेको सबैजनाको गुरुङ भएको छ कि।
ए, आफै आफै आफ्नो आफ्नो बाटोतिर दौडे। ए,
हामीले चाहिँ अगाडि पछाडि माझमा बसेर चाहिँ यसरी लाइन लगाएर चाहिँ आउनुपर्ने भनेको चाहिँ कुरा गरेँ। तर कसरी हरायो, फेरि त्यही ठाउँमा चाहिँ हरायो, त्यही ठाउँमा चाहिँ फेला पर्यो, लास फेला पर्यो। महिना दिनमा 27 गते लगेको भ्रमणमा 27 28 गते हामीलाई जारी भयो। अनि कसरी के भयो भनेको चाहिँ हामीलाई चाहिँ यो चाहिँ कसरी के भयो भनेको चाहिँ हामीलाई थाहा बुझ्न सकेन।
मारे
नत्र त्यसको त्यो सुन्ने के गर्ने, त्यसको पनि के गर्नु पाउनुपर्छ। म पनि त्यसो जन्मेको मान्छे भने म हिउँ खरी हिउँ पछाडि साथ दिनु म। अब के मेरो सुन्नेको के गर्नुपर्ने, त्यो मलाई मेरो सुन्नेको मारेको मान्छे पनि के गर्छु म अब। त्यसो गर्छ कि
आइडेन्टी कार्ड किन नलाउने, पढ्दैन पनि भन्ने पनि भइरहेको छ यहाँ गाउँलेहरू पनि। के हो यो, अचम्मै लाग्छ मलाई। त्यो नलाउने हो भने किन बनाउनु भएको हो? ड्रेस किन सिलाउनु लगाएको थियो?
म अब म एउटा जान्नु बुझ्ने छ, म अब यस्तै रोगी छ होइन, म कति हिँड्नु के गर्नु, अब उनीहरूले जे बुझ्नुपर्ने म बुझ्छु भनेर भन्नु भएपछि मैले अब यस्तो कुहिएर राख्ने कि जलाउने भनेर भन्नु
यो लास किन जलायो, के भनेर जलायो, कसले देखे
अनि तपाईँहरूले चाहिँ के अरे सत्य तथ्य नआइकन हामी जलाउँदैनौँ केही भनेर भन्नुभएको थियो?
भन्नु त भने अब मलाई पनि दिमाग अलिक खराब भयो होइन, कताको मात्रै कुरा सुन्नु, म गाउँमा यतिकै छ, उता यतिकै छ, मेरो दिमाग त्यसै खराब भयो। म हिँड्दा हिँड्दै म मर्न जाँदो भइसक्यो। म मरे अब कि म मर्नु पर्यो, म नै मरेपछि यो सबै सक्छ भनेर मैले मेरै लु अब म जे गर्नुपर्ने म गर्छु भनेर मैले गरेँ। अब सर।
तपाईँले सुन्नुभएको कुरा होला बलात्कारपछि हत्या भनेर, त्यो चाहिँ देखिया छैन। त्यो के त्यो पोस्टमर्टमको रिपोर्टहरू हामीले अनौपचारिक रूपमा हेर्दाखेरि त्यहाँ बलात्कार देखिया छैन। अब त्यो चाहिँ हत्या भन्ने पनि देखिया छैन। अब त्यो चाहिँ हामी इन्भेस्टिगेसन गर्दैछौँ। अहिले म बोल्नु चाहिँ चाँडो हुन्छ, हामी इन्भेस्टिगेसन गर्दैछौँ। तपाईँले चाहिँ कसरी सुन्नुभयो, तपाईँले चाहिँ कसरी भने त्योसँग चाहिँ हामीलाई थाहा भएन। तर प्रहरीले चाहिँ बकाइदा हामीले प्रेस रिलिज गरेका छौँ र त्यो सब जलाउनुभन्दा अगाडि नै प्रेस रिलिज गरेका छौँ। एक त तपाईँले प्रेस रिलिज तपाईँले पाउनु भएन होला, चाहिँ यहाँका चाहिँ स्थानीय पत्रकारदेखि लिएर अन्यहरूले पनि प्राप्त गरेका छन्। हाम्रो त्यस्तो कुनै किसिमको गुपचुप भन्ने कुरो कुनै पनि चाहिँ छैन। हामी चाहिँ एकदम क्रिस्टल क्लियर छौँ, हामी ट्रान्सप्यारेन्ट छौँ, हामी पारदर्शी छौँ। अब जुन हिसाबमा बालिकाको शव भेट्यो त्यस बेला चाहिँ पहिचान गर्ने अवस्था थिएन, नभएको अवस्थामा अब भएको छैन भनेर भन्नुपर्छ हामीले। र त्यसपछि हामीले सम्बन्धित चाहिँ अब बालिका हराएको हिसाबमा जब हामीले कुरा गर्दै गयौँ, हराएको बालिकाको चाहिँ अब उसको आधारमा लगाएको कपडाको आधारमा हामीले चाहिँ सम्बन्धित चाहिँ उहाँको प्यारेन्ट्सहरूलाई चाहिँ खबर गऱ्यौँ। खबर गरे पश्चात त्यो शव पहिचान भयो। पहिचान भए पश्चात त्यहाँ बालिकाको जाहेरी पर्यो, उसको गार्जेनहरूबाट जाहेरी पर्यो, त्यसपछि त्यो टिचिङमा गयो, पोस्टमार्टमको लागि सबै कुरा प्रक्रियाबद्ध हिसाबले गएको छ र त्यहाँ चाहिँ गर्नुपर्ने कानुन बमोजिम गर्नुपर्ने सबै कामहरू भइरहेको छ। तपाईँको भनाइ कसले भन्यो मलाई थाहा छैन, परिवारहरू आफै कन्भिन्स हुनुहुन्छ, परिवारहरूलाई चाहिँ डक्टरहरूले चाहिँ कन्भिन्स गर्नुभएको छ, उहाँको टिचिङ डक्टरले। हामीले त यहाँ गर्ने होइन। प्रहरीले किन चाहिँ डक्टरहरूलाई के अरे हाम्रो परिवारहरूलाई इन्फ्लुएन्स गर्ने कुरो पनि भएन। जे छ यथार्थ त्यही गर्ने हो होइन, हामी त्यसमा चाहिँ पछाडि पनि पर्दैन, यथार्थ जे हुनुपर्छ त्यही भन्ने मान्यता पनि हाम्रो हो, प्रहरीको मान्यता पनि त्यही हो। र प्रहरीले किन गुपचुप राख्नुपर्ने आवश्यकता किन? मेरो प्रश्न चाहिँ प्रहरीले गुपचुप राख्नुपर्ने आवश्यकता किन? त्यसमा अनुसन्धान गर्छ, त्यसको विकल्प अनुसन्धान बाहेक त केही पनि छैन। किन भन्ने कुरा अनुसन्धान सबै कुराहरू चाहिँ थ्रु आउट हुँदैनन्, किन सकिएन भन्ने कुराहरू हामीले चाहिँ कोसिस गर्ने हाम्रो एफोर्ट हो त्यो। अब सबैको आफ्नो पेसामा चाहिँ सबैले कोसिस गर्छन्, हामीले प्रहरीको हिसाबमा अनुसन्धान गर्दा हामीले कोसिस गरेका हौँ। हामीले एकदमै फुल फ्लेजमा चाहिँ हाम्रो डबल एफोर्ट लगाएर हामीले कोसिस गरेका छौँ। त्यसमा कोसिस गरेको चाहिँ अब त्यो कुराहरूबाट देखिएको पनि छ, बजारलाई सबलाई थाहा छ त्यो हामीले प्रहरीले कति कोसिस गर्यो भनेको सम्पूर्ण भक्तपुरवासीलाई थाहा छ। र त्यो सन्दर्भमा हामीले कोसिस गर्दा गर्दै बचाउन सकेनौँ, त्यो चाहिँ एकदम दुर्भाग्य हो। हामीलाई पनि दुःख लागेको छ। कुनै पनि बालिकाको मृत्यु हुँदाखेरि हामीलाई दुःख स्वाभाविक रूपमा चाहिँ एउटा राज्यको चाहिँ प्रतिनिधित्व भएर बसेपछि हामीलाई दुःख लाग्नु स्वाभाविकै हो। हामीले गरेको कोसिस चाहिँ त्यसलाई रिजल्ट दिन सकेनौँ, त्यसमा हामीलाई पनि दुःख लागेको छ, हामीलाई पनि चुनौती बनाएको छ, त्यो कुराहरू हामीलाई पनि पिन्च गरेको छ। तर अब विविध कारण हामीले गर्ने सम्पूर्ण उपाय, राज्यको संयन्त्रहरू प्रयोग गरेर गर्नुपर्ने सम्पूर्ण उपायहरू चाहिँ हामीले प्रयोग गरेका हौँ। र अब गर्दा गर्दै पनि त्यो बालिकालाई जीवित चाहिँ हामीले फेला पार्न चाहिँ सकेनौँ। पहिला पोस्टमर्टमको रिपोर्टै आएको छैन, त्यो अपराध त्यो इन्सिडेन्ट हो कि एक्सिडेन्ट हो भन्ने नै आएको छैन भनेपछि कसरी अपराधी भनौँ? पहिला पोस्टमार्टमको रिपोर्ट प्राप्त भए पश्चात हामी त्यसलाई हेर्छौँ र हामीले चाहिँ दुईटै पाटोबाट अहिले अनुसन्धान त सुरु गरिसकेका छौँ, त्यसमा कुनै डाउट भएन। र हामीले त्यसलाई ब्रेक थ्रु गर्नको लागि, त्यो थ्रु आउट गर्नको लागि हाम्रो चाहिँ प्रयत्न चाहिँ एकदम जारी छ। जुन हिसाबको एफोर्ट छ त्यसमा पनि हामी अझै त्योभन्दा पनि बढी डबल एफोर्ट लगाएर कम्बाइन्ड चाहिँ उसमा अपराध महाशाखा लगायत सम्पूर्ण टोलीहरू र हाम्रो टोली, जिल्लाको टोली लागेको छ र हामीले यसलाई ब्रेक थ्रु चाहिँ गर्छौँ। हाम्रो।